सुन्दा पत्याउन गाह्रो हुन्छ, तर देख्नेले अचम्म मान्छ। बाकेको बनकटवा 6 मा रहेको यो विद्यालयमा 6 जना किशोरीहरू एक महिनादेखि रुने र चिच्याउने गरिरहेका छन्। विद्यालय र उनीहरूका अभिभावक भने धामी झाँक्री गर्दैमा थाकिसके, तर पनि उनीहरूलाई ठिक 20 को 19 पनि भएको छैन। प्राय 12 वर्षदेखि 18 वर्षसम्मका किशोरीहरू विद्यालय पुगेपछि रुने र कराउने गर्न थालेपछि नियमित कक्षा समेत हुन छाडेको छ। सुरुमा एकजनाबाट सुरु भएको यो रोगले अहिले 6 जना किशोरीहरू ग्रसित भइसकेका छन्। तर विद्यालय र छात्राहरूका आफन्तहरूले उनीहरूलाई अस्पताल लैजानुको सट्टा विद्यालय र घरमा धामी झाँक्री राखी उपचार गराइरहेका छन्।
अब हामी यही हो कि अभिभावकहरूको चित्त बुझाउनको लागि पहिला त यिनीहरूलाई गाउँमा सिएमएका डाक्टरहरू छन्, दुई चारवटा, तिनवटा छ दोकान गाउँमा, यहीँ उपचार गरायौँ। न ठिक भएपछि यिनीहरूलाई धामी झाँक्री देखाइयो। धामी झाँक्री देखाउँदाखेरि स्कुलमा त ठिक हुने। अहिले यिनीहरूको लगातार यिनीहरूको बहुत धेरै बढिरहेको छ।
विद्यालयबाट झारफुक गरेर घरमा गए पनि उनीहरू पुनः रुन कराउन थाल्छन्। किशोरीहरू आयो आयो भन्दै चिच्याउने र अकस्मात बेहोस हुने गरेका छन्। गाउँभरिका धामी झाँक्रीलाई बोलाएर झारफुक गराउँदा समेत उनीहरूलाई निको भएको छैन। उनीहरूलाई अस्पतालसम्म लैजानका लागि न त विद्यालयले चासो देखाएको छ, न त अभिभावकहरूले नै। बरु पीडित छात्राका आफन्तहरू उनीहरूलाई कुनै किसिमको शारीरिक रोग नै नभएकाले अस्पताल नलगेको तर्क गर्छन्।
यसले छोडिदिएपछि फेरि खाना खाइहाल्ने, नाचिहाल्ने, फेरि स्कुल फेरि नजा हामीले भन्यो भने नजा अनि एक दुई दिन नजा अनि भन्यो भने नि फेरि नाइ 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 म स्कुल गइहाल्छु भन्ने, फेरि स्कुल जान तयार।
ए,
अनि त्यही हुनाले यो अस्पताल हामीले नलगेको हेर्नु सर।
समस्याबाट ग्रसित बनेका छात्राहरू सुरुमा आफूलाई पेट दुख्ने र पेट दुखेपछि सेतो लुगा लगाएको आकृति आएर आफूलाई समात्ने गरेको बताउँछन्।
तिम्रो पनि पेटै दुख्छ।
सबैको पेट दुख्छ? ए, अनि स्कुलमा मात्रै तिमीलाई लिन आउँछ कि अन्त पनि आउँछ?
जहाँ पनि हुन्छ।
जहाँ पनि? कहाँ कहाँ आउँछ?
जहाँ जहाँ बिमार लाग्यो त्यहीँ।
अहिले आएको छैन? के भन्छ आएर?
हिँड्जाउ लग्छु भन्छ।
कहाँ लग्छु भनेर सोध्दैन? तिमीले सोध्दैन मलाई कहाँ लग्छस् भनेर?
अचम्मको कुरा त के छ भने समस्याबाट ग्रसित 6 जना नै किशोरी अलग अलग स्थानमा भए पनि एकै समयमा रुने र चिच्याउने गर्छन्। विद्यालयमा अनौठो रोगले छात्राहरू पीडित हुन थालेपछि अभिभावकले आफ्ना बालबालिकालाई विद्यालय पठाउने बन्द गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको।